तपाईँलाई थाहा छ, मृत्यु नहुँदै नहुँदै गर्दाखेरिसम्म त्यो मान्छेले दिएको सल्लाह मिठो, त्यो मान्छेले दिएको भजन मिठो, त्यो मान्छेले किनिदिएको कपडा पनि राम्रो, त्यो मान्छेले दिएको सल्लाह पनि राम्रो। तर जुन दिन त्यो मान्छेको मृत्यु हुन्छ नि, त्यो मान्छेको कपडा छुने धेरै मान्छे घिन लाग्छ, डराउँछन्। त्यो लासलाई छुन पनि मान्छे डराउँछन्। ऊ सुतेको रुममा धरी जान मान्दैन, किनभने पहिला सँगै हुँदाखेरि माया थियो, पहिला सँगै हुँदै गर्दाखेरि चाहिँ सबै कुरो होइन राम्रै थियो। जब उसको मृत्यु भयो नि, उसको केही पनि काम लागेन क्या। तर एउटा कुरा, मान्छे यति लोभी छ, सबै कुरा भएका नभएका सबै होइन सम्झना रहन्छ भनेर चिहानमा लगेर गाडिदिन्छ, जस्तो जलाइदिन्छ। र जुन सुन छ नि, त्यो सुन चाहिँ खोलेर ल्याउँछ, किनभने मान्छेलाई थाहा छ नि, त्यो मान्छेभन्दा बहुमूल्य चाहिँ यो सुन हो भनेर मान्छेलाई थाहा छ। तर सुनभन्दा बहुमूल्य नि परमेश्वरको लागि नि तपाईँहरूमा बहुमूल्य हो क्या। आमेन। मान्छे यति धेरै स्वार्थी छ, त्यो जिन्दगीभरि दुःख गरेर कमसेकम त्यो कति 40-50 लाख 1.5 लाखको सुन त जानै दिनुहोस् न, के भयो त नि होइन, त्यो पनि निकालेर ल्याइदिन्छ। मान्छे कति लोभी र स्वार्थी हो। कैयौँ किसिमको यस्तो बन्धन, कैयौँ किसिमको यस्तो ढुङ्गाले खिचेको तपाईँ मेरो जीवनमा नि प्रभु येशू ख्रीष्टले त्यो बन्धनबाट निक्लेको चाहनुहुन्छ। आमेन।
आमेन।
त्यस कारण हाम्रो परमेश्वरले तपाईँ मलाई निस्वार्थ प्रेम गर्नुहुन्छ। हाम्रो परमेश्वरले तपाईँ र मलाई चाहिँ आगप्य प्रेम गर्नुहुन्छ। आगप्य प्रेमको अर्थ तपाईँलाई थाहा छ? वान साइड माया क्या। अन्त रोटी पनि दुईतिर फकायो भने राम्रोसँग पाक्छ, एकतिर मात्रै पकायो भने राम्रोसँग पाक्दैन। तपाईँले मैले प्रेम गरे पनि नगरे पनि, वास्ता गरे पनि नगरे पनि, परमेश्वर आज प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। चाहे तपाईँहरूमा कुनामा बसोस्, बेडमा बसोस्, सङ्गति जाओस् या त नजाओस्, इङ्ग्लिसमा भन्नुहुन्छ I love you, म तिमीलाई माया गर्छु, म तिमीलाई प्रेम गर्छु। यही हो प्रभु येशू ख्रीष्टको असल चरित्र भनेको। तिमीले माया गरोस् या नगरोस्, म तिमीलाई माया गरिरहन्छु।